ग्यासमा लाइन होइन, अब इन्डक्सन किन्नुहोस्, 2000मा इन्डक्सन किन्नुहोस्, गएर बत्ती बाल्नुहोस् र के अरे इन्डक्सन बाल्नुहोस् र तपाईँको भान्सा चल्छ।
आजदेखि औपचारिक रूपमा उहाँले हस्ताक्षर गरेर सुरुवात गर्दै हुनुहुन्छ यो हस्ताक्षर अभियानको। बिजुलीमा लगाएको 5%
प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
ट्याक्स विरुद्ध पूर्व पत्रकार तथा स्वतन्त्र नागरिक अभियानका
हस्ताक्षर गर्दै हुनुहुन्छ दृश्यमा देख्न
उल्टो 13% भ्याट सिँचाइको लागि पनि लगाएको छ। गाउँ गाउँमा पानी लिफ्ट नगरिकन खान पाउँदैन। यो राइट सेयरिङमा पनि 5% भ्याट छ र राइट सेयरिङका चाहिँ जो व्यक्तिहरूले हामी गलत दिशातिर त्यहाँ चाहिँ ध्यान गइरहेको जस्तो हामीलाई लागेको छ।
यो सरकारबाट एउटा ग्यास पनि म्यानेज हुन सक्नेवाला छैन। देश चलाउने कुरा त पर कुरा हो भने यहाँबाट
तपाईँहरूको पालामा चाहिँ लाइन पार्टी एकता हुन लागेको हो। भारतमा पनि भ्याट लागेको छैन, विद्युतको उपभोक्तालाई भ्याट लागेको छैन।
यति बेला उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ यो सरकारले लगाएको बिजुलीमा लगाएको 5% भ्याटको विरुद्धमा हस्ताक्षर अभियान सुरु गर्दै हुनुहुन्छ। आजदेखि औपचारिक रूपमा उहाँले हस्ताक्षर गरेर सुरुवात गर्दै हुनुहुन्छ यो हस्ताक्षर अभियानको।
लगाएको विद्युतमा कर लगाएको हस्ताक्षर अभियान
जुन यो डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा नउठाएको भनेर पनि उहाँको
दृश्यमा देखाइरहेका छौँ। सरकारले करमाथि कर बढायो भनेर
यो उज्यालो नेपाल पार्टीका अध्यक्षले आज सुरुवात गर्नुभएको छ यो हस्ताक्षर गरेर।
डाक्टर सीके राउतले पनि
डाक्टर सीके राउत पनि हस्ताक्षर गर्न आउँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यो बालेन सरकारले बिजुलीमा लगाएको 5%
प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
ट्याक्स विरुद्ध पण्डितले पढे जस्तो गर्दैछन् सबै।
नेपाल पार्टीको यो अभियानलाई साथ दिनुहुन्छ।
हो माले वरिष्ठ पत्रकार, वरिष्ठ पूर्व पत्रकार तथा स्वतन्त्र नागरिक अभियानका
हस्ताक्षर गर्दै हुनुहुन्छ दृश्यमा देख्न सक्नुहुन्छ।
ल, वरिष्ठ पूर्व पत्रकार ऋषि धमलाले पनि सरकारको विरुद्धमा हस्ताक्षर गर्नुभएको छ। जिन्दाबाद।
चिन्हबाट चाहिँ हामीले सिग्नेचर क्याम्पिङ सुरु गरिरहेका छौँ। यसमा उद्घाटन गरिदिनु भयो प्रमुख अतिथि उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ।
जय उज्यालो, जय उज्यालो। जिन्दाबाद, जिन्दाबाद।
यो हरियो सेतो कपडामा हरियो मार्करले लेखेर यो हस्ताक्षर अभियान सुरुवात भएको छ।
तपाईँले आज यो अभियानको सुरु गर्नुभयो,
सबैले एन्सर पोइन्ट हुन्छ। बस्नु बस्नु एकैछिन अलिकति खुल्ला मात्र।
ल ल ल।
मान्छेलाई त स्पेस दिनु न।
ए अध्यक्षज्यू, जानु जानु तपाईँ।
यस्तै ठेल्यो भने त कहाँ हुन्छ त? एकछिन एकछिन मिलाउँछ, यसरी ठेल्यो भने त कहाँ हुन्छ?
के
गरेको छैन कि हामीले नठेल्नु न यार।
तपाईँहरूले नठेल्नु न, हामीले के कहाँ ठेलेका छौँ हामीले?
ल
नठेल्नु है अब।
ल साथीहरू,
हो ल, शान्त शान्त भएर
तपाईँले आज यो अभियानको सुरुवात गर्नुभयो, यो चाहिँ किन आवश्यक पर्यो खासमा त्यो भनिदिनुहोस् न।
मैले अघि नै राखिसकेँ धेरै कुरा होइन। अब यो चाहिँ सरकारले जुन किसिमले
नढकलामै
आम उपभोक्तालाई चाहिँ भ्याट लगाएको छ, विद्युत चाहिँ उपभोगमा चाहिँ भ्याट लगाएको छ, यो नेपालमा चाहिँ कहिले पनि थिएन, भारतमा पनि भ्याट लगाएको छैन, विद्युतको उपभोक्तालाई भ्याट लगाएको छैन। र यो विद्युतको उपभोक्तालाई भ्याट लगाउनु भनेको चाहिँ विद्युतको महसुल बढाउनु हो। त्यो चाहिँ विद्युत प्राधिकरणलाई प्राप्त हुने महसुल पनि होइन, त्यो सरकारी चाहिँ ढुकुटीमा जाने पैसा हो त्यो। त्यो भएको हुनाले यो भ्याट लगाउनु चाहिँ विद्युतमा भ्याट लगाउनु चाहिँ गलत हो। विद्युत चाहिँ प्रयोगलाई प्रोत्साहन गर्नुपर्छ, ग्यासलाई रिप्लेस गर्नुपर्छ, पेट्रोल डिजेललाई रिप्लेस गर्नुपर्छ। त्यसको लागि सहज किसिमले र सर्वसुलभ हिसाबले विद्युत चाहिँ उपभोग गर्न दिनुपर्छ ग्राहकहरूलाई भनेर हामीले भनेका छौँ।
अहिले
त्यस्तै गरेर डेडिकेटेड र ट्रङ्क लाइनको कुरा त मैले वर्षौँदेखि भनिरहेका छौँ र जुन धेरै 344वटा डेडिकेटेड र ट्रङ्क लाइनको ग्राहकमध्ये करिब करिब 300 ग्राहकले तिरिसकेको छ, सबैले तिरिसकेको छ। केही ग्राहकहरूले जुन किसिमले उहाँहरूले धेरै पहिलेदेखि अटेर गरेर बस्नुभएको छ, त्यो महसुल तिर्नुपर्छ, त्यो महसुल उठाउनुपर्छ, सबै निकायले तिर्नुपर्छ भन्ने महसुल अहिले पनि आलटाल गरेको र त्यो सरकारले त्यतातिर ध्यान नदिएको हुनाले हामीले यसलाई प्रमुख एजेन्डाको रूपमा लिएर देशव्यापी रूपमा,
तपाईँ मन्त्रीबाट हट्ने बित्तिकै, तपाईँ प्राधिकरणबाट हट्ने बित्तिकै ट्रङ्क लाइनको बक्यौता रकम चाहिँ उठाउन सकिएन, यो रोकियो पनि किन होला खासमा, कारण चाहिँ के हुनसक्छ भनिदिनुहोस् न।
अब त्यो कारण त जसले रोक्यो त्यसलाई सोध्ने कुरा भयो, त्यो रोक्नु हुँदैन, रोक्नु हुँदैन भनेर हामीले भनिरहेका छौँ। यसलाई चाहिँ अब चाहिँ छिटोभन्दा छिटो यो विद्युत बक्यौता जुन महसुलको बक्यौता छ त्यो उठाउनुपर्छ। उहाँलाई सुविधाको हिसाबले जुन इन्स्टलमेन्टको सुविधा दिएको छ त्यो पहिला पनि दिएको छ, त्यो इन्स्टलमेन्टको सुविधा लिन सक्नुहुन्छ, तर विद्युतको महसुल तिर्नुपर्छ।
भनेपछि देशैभरि ग्यासको अभाव भइरहँदा यो वैकल्पिक उपाय हुँदा हुँदै पनि समस्या भोग्नु चाहिँ यो कारण हो होइन? त्यसो भए
विद्युतको जुन विद्युत नेपालमा अहिले एउटै चिजमा आत्मनिर्भर छ भने विद्युत आत्मनिर्भर छ। र अहिले हामीले गत सालमा चाहिँ 30 अरबको विद्युत, करिब 29 अरब 20 करोड जतिको विद्युत बेचेछौँ र करिब 10 अरब जतिको हिउँदयाममा इम्पोर्ट गरेछौँ।
साथीहरू अलि पछि पछि भएर पछाडि भएर सबैले राम्रोसँग पाउँथ्यो।
यस पटक हामीले यो अब चालु आर्थिक वर्षमा करिब करिब 50-60 अरबको विद्युत बेच्न सक्छौँ। अब बेच्ने भन्दा पनि हामीसँग खपत बढाउने काम चाहिँ हामीले गर्नुपर्छ भन्ने हाम्रो पनि धारणा हो, पहिलेदेखि त्यही धारणा हो। अब खपत बढाउनको लागि ग्यासलाई रिप्लेस गर्नु पर्यो, डिजेललाई रिप्लेस गर्नु पर्यो, त्यसपछि पेट्रोल रिप्लेस गर्नु पर्यो। करिब करिब 3-4 अरबको जुन पेट्रोल डिजेल र ग्यास हामीले वार्षिक रूपमा आयात गरिरहेछौँ त्यसलाई चाहिँ प्रतिस्थापन सबै गर्न नसके पनि जति गर्न सकिन्छ बिस्तारै त्यो चाहिँ पेनिट्रेसन गर्दै जाने हो। त्यसलाई प्रतिस्थापन गर्नतिर हामीले सरकारले नीति बनाउनुपर्छ, कार्यक्रम ल्याउनु। जनमत पार्टीका अध्यक्ष सीके राउतजी, हाम्रो वरिष्ठ पत्रकार ऋषि धमलाजी लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म उज्यालो नेपाल पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उज्यालो नमस्कार भन्न चाहन्छु। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले यो भदौ 1 गते विद्युत प्राधिकरणको वार्षिक उत्सवको दिन, विद्युत प्राधिकरणको स्थापना भएको दिनलाई मानेर हामीले यो हस्ताक्षर अभियान सुरु गरेका छौँ। विद्युत प्राधिकरण मात्रै होइन, यो देशको ऊर्जा क्षेत्रको एउटा मेरुदण्ड हो। यो मेरुदण्ड भाँचियो भने यो देशको अर्थतन्त्रमा पनि ठुलो असर पर्छ। हामीले विद्युत प्राधिकरणमा रहँदाखेरि विद्युत प्राधिकरणमा म करिब 8 वर्ष कार्यकारी निर्देशकको भूमिका खेलेँ, त्यसपछि 3 महिनाको मन्त्री पनि भएँ र यो 8 वर्षमा विद्युत प्राधिकरणमा 72 सालमा जुन महसुल थियो त्यो महसुललाई हामीले 8 वर्षमा 25% घटाएका थियौँ। कुनै पनि सामानको कुनै पनि चिजको महसुल घटेको अवस्था होइन। विद्युतमा मात्रै 72 सालको महसुल दरलाई हामीले 25% 3 वर्ष लगाएर 3 पटकमा हामीले 25% घटाएका थियौँ। त्यो ग्राहकले महसुस गर्ने गरेर गरेका थियौँ। तर अहिले सरकारले जुन हिसाबले अहिले पहिलो जुन नेपाली जनताले अत्यधिक मत दिएर 2/3 मत दिएर विजयी गराएको सरकार जुन अर्थ मन्त्रालयबाट बजेट आयो, त्यो बजेटमा विद्युतमा पनि 5% भ्याट भनेर आयो। 5% भ्याट त यो चाहिँ घरायसी ग्राहकलाई मात्रै 5% हो, उद्योगलाई 13% छ, खानेपानीलाई पनि 13% हुँदा हुँदा सिँचाइलाई पनि 13%, अरू सबै ग्राहकलाई 13% भ्याट छ अहिले। अब किसानले पानी तान्नको लागि चाहिँ जुन विद्युत महसुलमा हामीले 2 रुपियाँ मात्रै लिन्थ्यौँ, त्यसमा पनि उल्टो 13%, त्यसलाई छुट गरेर निःशुल्क गर्न पनि सकिन्छ। निःशुल्क गर्नुपर्नेमा उल्टो 13% भ्याट सिँचाइको लागि पनि लगाएको छ। गाउँ गाउँमा पानी लिफ्ट नगरिकन खान पाउँदैन, तराईमा पनि पानी लिफ्ट नगरिकन खानेपानी खान पाउँदैन। यस्तो संवेदनशील विषयमा पनि 13% भ्याट लगाउने काम जुन भयो, त्यसको हामीले सुरुदेखि हामीले सामाजिक सञ्जालबाट हामीले हाम्रो चाहिँ पार्टीको प्रेस विज्ञप्ति मार्फत हामीले विरोध गर्दै आएका थियौँ। तर सरकारले यो विषयलाई त्यति चाहिँ एड्रेस सम्बोधन गरेन र हामीले यो शिक्षा र स्वास्थ्यमा जुन चाहिँ भ्याट लगाएको थियो त्यसमा पनि विरोध गरेका थियौँ। त्यो भ्याट जुन प्रधानमन्त्रीज्यूले आफैले बोलेर सामाजिक सञ्जाल मात्रै त्यो सञ्जाल मार्फत त्यो भ्याट हटाएको जानकारी आयो, हामीले धन्यवाद पनि दिएका छौँ। यो सरकारलाई त्यो चाहिँ जुन किसिमले शिक्षा र स्वास्थ्यमा भ्याट हटाएको थियो त्यो हामीले धन्यवाद पनि दिएका थियौँ। यो मात्रै होइन, जुन जुन निम्नवर्गीय र मध्यमवर्गीयले प्रयोग गर्ने यो राइड सेयरिङमा पनि 5% भ्याट छ र राइड सेयरिङका चाहिँ जो व्यक्तिहरूले राइड सेयरिङ गर्ने जो साथीहरू रोजगारी चाहिँ गरिरहेको छ उहाँहरूलाई एउटा ट्याक्सको दायरामा आएको छ। करिब चाहिँ 20-30 हजार कमाउनेले ट्याक्स तिर्नुपर्ने अवस्था आयो भने अब सांसदले 80,000 83,000 लिन्छ, त्यसलाई 1% भ्याट र 20-30 हजार चाहिँ राइड सेयरिङ गरेर कमाएको व्यक्तिहरूलाई अर्को 5% भ्याट राइड सेयरिङमा भ्याट र व्यक्तिगत रूपमा पनि अर्को 1% पनि भ्याट रहेछ। यस्ता विषयहरूमा चाहिँ सरकारले गलत दिशातिर गयो भन्ने हाम्रो भनाइ हो। र आज ग्यासमा लाइन छ, ग्यासमा लाइन मैले त भनिरहेको छु, ग्यासमा लाइन नबस्नुहोस्। आम जनतालाई आह्वान के गर्न चाहन्छु भने ग्यासमा लाइन होइन, अब इन्डक्सन किन्नुहोस्, 2000मा इन्डक्सन किन्नुहोस्, गएर बत्ती बाल्नुहोस् र के अरे इन्डक्सन बाल्नुहोस् र तपाईँको भान्सा चल्छ। ग्यासभन्दा 50% सस्तोमा त्यो चल्छ। इलेक्ट्रिसिटी अहिले खेर गइरहेको छ, त्यसमा अझ सहुलियत दिनुपर्नेमा जनतालाई उल्टो चाहिँ भ्याट जुन 5% लगाएको छ। अस्ति मात्रै मेरो बिलमा करिब 400 रुपियाँ भ्याट आएको रहेछ। मैले 400 रुपियाँको भ्याट मेरो बिलमा आएको छ अस्तिको बिलमा। यो तमाम चाहिँ उपभोक्ताले यो बेहोर्नु परेको अवस्था छ। त्यो भएको हुनाले यो इन्डक्सन चुलोलाई प्रमोसन गर्नुपर्नेमा फेरि सरकारकै जिम्मेवार निकायबाट यो इन्डक्सन र चार्जिङ स्टेसन प्रयोग गर्यो भने त यो देशमा ट्रान्सफर्मर पड्किन्छ, यो चाहिँ तार पड्किन्छ, ट्रान्समिसन लाइन पड्किन्छ भन्ने जुन किसिमको एउटा चाहिँ अभिव्यक्तिहरू आएको छ त्यो गलत अभिव्यक्ति हो। गलत अभिव्यक्ति थियो। त्यसले झन् यो इन्डक्सन र चार्जिङ स्टेसनबाट इभी प्रयोग गर्नेलाई निरुत्साहित गर्दछ। इभीमा जानुहोस्, इभीमा करिब करिब 70-80% भन्सार बढाएर इभी प्रयोगकर्तालाई घटाएको छ। इभी प्रयोगकर्तालाई हामीले बढाउनु पर्ने थियो। इभी अहिले चाहिँ करिब 60-70 हजार इभी चाहिँ इलेक्ट्रिकल भेहिकल नेपालमा भइसकेको छ। यो इभीलाई हामीले चाहिँ व्यापक रूपमा बढाएर यो चाहिँ सार्वजनिक यातायात ट्याक्सीदेखि लिएर बसहरूमा इभी ल्याउनु पर्ने अवस्थामा झन् उल्टो हामीले भ्याट लगाउने र कस्टम ड्युटी बढाउने गर्दाखेरि हामी आत्मनिर्भर हुनुपर्ने, आत्मनिर्भर इकोनोमीमा जानुपर्नेमा उल्टो दिशातिर पेट्रोल डिजेल ग्यास बढी इम्पोर्ट गर भन्ने जस्तो किसिमले जुन नीति आएको छ त्यो गलत नीति थियो र हामीले त्यसको विरोध गरेका छौँ। त्यो भएको हुनाले अहिले जुन किसिमले विद्युत खेर गइरहेको छ, बर्खामा हाम्रो विद्युत खेर गएको छ। तपाईँले अस्ति आजकै चाहिँ विद्युत प्राधिकरणको चाहिँ उसमा चाहिँ डकुमेन्टमा हेर्नुभयो भने करिब करिब 30 अरबको चाहिँ विद्युत गत साल हामीले विदेशमा बेचेका छौँ र अहिले विद्युत हामीसँग प्रशस्त छ भने विद्युतलाई प्रयोग गर्नु पर्यो। हामी हरित क्रान्ति भनिरहेछौँ, हाम्रो इकोनोमीलाई चाहिँ ग्रिन बनाउनु पर्नेछ, क्लिन बनाउनु पर्नेछ, त्यतातिर हामी ध्यान दिनुपर्नेमा हामी गलत दिशातिर ध्यान गइरहेको जस्तो हामीलाई लागेको छ। तसर्थ हामीले जुन चाहिँ विद्युतमा लगाएको भ्याटलाई तत्काल फिर्ता गर्नुपर्छ भनेर यो अभियान सुरु गरेका छौँ। एक नम्बर। दुई नम्बरमा हामीले यो एकातर्फ भ्याट लगाउने र जनता यो भ्याट लगाएर वर्षमा कति उठ्छ भन्दाखेरि करिब 6-7 अरब उठ्दो रहेछ। र अर्कोतर्फ डेडिकेटेड र ट्रङ्क लाइनबाट जुन लोड सेडिङको बेलामा जनतालाई 18 घन्टासम्म लोड सेडिङ हुने बेलामा प्रिमियम महसुलमा चाहिँ केही ग्राहकहरूलाई, उद्योगीहरूलाई चाहिँ जनतालाई लोड सेडिङ बढाएर जुन 20 घन्टा 24 घन्टासम्म दिएको विद्युतको प्रिमियम महसुल नतिरेको अवस्था थियो, त्यो डेडिकेटेड र ट्रङ्क लाइनको अरबौँ रुपियाँको महसुल चाहिँ उठाउन पर्नेमा चाहिँ यो बिस्तारै बिस्तारै यसलाई चाहिँ नउठाउने हिसाबले विभिन्न किसिमका पुनरावलोकन समिति बनाउने जुन आदि चाहिँ कानुनी रूपमा त्यसको वैधता छैन, त्यतातिर गएको हुनाले हामीले खबरदारी गरेका छौँ। यो पैसा उठाउनुपर्छ। म विद्युत प्राधिकरणमा हुँदाखेरि पटक पटक मैले चाहिँ योभन्दा अघिल्लो सरकारको, त्योभन्दा अगाडि जुन सरकार थियो केपी ओलीको सरकारको 9 महिनासम्म यो पैसा उठाउनुपर्छ भनेर लगातार त्योभन्दा अगाडिको सरकारसँग पनि लगातार चाहिँ भनिरहेको हो, लडिरहेको हो। त्यही केसमा मलाई 4 महिना बाँकी हुँदाखेरि विद्युत प्राधिकरणबाट निकालिएको थियो। र यो विषय भनेको संसदको सर्वोच्च निकाय लेखा समिति र चाहिँ महालेखा परीक्षक लगायत नियमन आयोग र विद्युत प्राधिकरणको चाहिँ बोर्ड र विभिन्न अदालतले पनि चाहिँ निर्क्योल गरिसकेको विषयलाई यो उठाउनुपर्छ, क्याबिनेटले पनि उठाउनुपर्छ भन्ने विषयलाई विभिन्न बहानामा जुन किसिमले चाहिँ विभिन्न बहानामा अहिले ढिलाइ गरिरहेको छ त्यो गलत छ, त्यो तत्काल उठाउनुपर्छ। म मन्त्री भएको बेलामा इन्स्टलमेन्ट तुरुन्त बुझाउनुपर्छ भनेपछि सबैले इन्स्टलमेन्टमा बुझाउन आइसकेको चिज पनि म मन्त्रीबाट बाहिर निस्किसकेपछि त्यो चाहिँ जुन बुझाउने इन्स्टलमेन्टमा बुझाउने जुन प्रक्रिया पनि उहाँहरूले रोक्नुभयो, अवरुद्ध भयो। अहिले कसैले पनि तिरेको अवस्था छैन। यसलाई तिर्नुपर्छ। अब यो तिर्नुपर्छ भनेर हामीले यो सिग्नेचर अभियान गरेका छौँ। आम जनताले यसलाई साथ सहयोग दिएर हरेक चाहिँ नागरिकले यसलाई सहयोग गरेर सिग्नेचर गरेर सहयोग गर्नुहुनमा हामी हार्दिक अनुरोध गर्दछौँ। हामीले भनिरहेका छौँ यो देशमा जलविद्युतको जुन किसिमको हाम्रो अहिले उत्पादन छ त्यो उत्पादनलाई खपत गर्ने कार्ययोजना ल्याउनु पर्नेमा उत्पादन भएको विद्युतलाई झन् खपत नहुने हिसाबले जुन किसिमले गलत दिशातिर सरकार गइरहेको छ त्यसको पनि खबरदारी हो। खपत बढाउनको लागि के के कार्ययोजना बनाउनु पर्ने हो त्यो कार्ययोजना पनि बनाएर सरकार तत्काल आउनु पर्छ। यो हाम्रो सुझाव हो। उहाँहरूले यदि हामीलाई सोध्नुभयो भने विद्युतमा के के गर्नुपर्छ, विद्युतलाई चाहिँ अगाडि बढाउनलाई के गर्नुपर्छ, विद्युतलाई निर्यात गरेर देश समृद्धि बनाउनलाई के गर्नुपर्छ र देशभित्र विद्युत कसरी खपत बढाउन सकिन्छ भन्ने हामीसँग प्लान छ। सरकारलाई हामी सुझाव दिन चाहन्छौँ, यतातिर अगाडि बढ्नु हुनमा हामी हार्दिक अनुरोध गर्दछौँ। यो कार्यक्रम हाम्रो करिब करिब 1 महिना चल्छ।
24 गते अघि भन्नुभयो, यो आवश्यकता अनुसार केही बढ्न पनि सक्छ। हामी देशव्यापी रूपमा हामीले यो कार्यक्रमलाई अगाडि बढाउँछौँ, घर घरसम्म पुग्ने हिसाबले यो कार्यक्रम अगाडि बढाउनेछौँ र यो कार्यक्रमसँगै हामीले हाम्रो चाहिँ पार्टी उज्यालो नेपाल पार्टीको आफ्नो गतिविधि पनि अगाडि बढ्दै जानेछ र तपाईँहरूले पत्रकार साथीहरूले पनि यसमा हार्दिकताका साथ सहयोग गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। मैले यति राखेर तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।
सीके राउत जस्तै अन्य दलका प्रतिनिधि, त्यस्तै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ लगायत।
आज यो हस्ताक्षर अभियान सुरुवात गर्नका लागि उज्यालो नेपाल पार्टीका अध्यक्ष
के भयो?
अध्यक्षज्यू,
कुलमान
एकैछिन म बोलिहाल्छु ल, ती बोल्छु म,
होइन, यहीँ यसो थोरै भनिदिनु भनेर।
होइन बोलिहाल्छु,
एकैछिन उतै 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 स्टार्ट हुन्छ है अब एकैछिन।
बोलिहाल्छु।
आज सुरुवात गर्नका लागि आइपुग्नु भएको छ। यो बालेन सरकारले विद्युतमा लगाएको 5% करको विरुद्धमा आज सरकारको विरुद्धमा हस्ताक्षर अभियान यो उज्यालो नेपाल पार्टीले।
त्यही लिउनु पहिला है, होइन?
बोल्नु न, सीके राउत नेपाली जनताको लागि सही व्यक्ति हो,
एकदम सही व्यक्ति हो। हामीले दिएकै भिजनमा अहिले देश चलिराखेको छ। हामीले नौलो गणतन्त्रको भिजन दिएका थियौँ, त्यो चलिरहेको छ।
तर तपाईँले चुनाव त हार्नुभयो नि सर,
हामीले पुरानो पुरानो पार्टीहरूबाट हुँदैन भनेकै थियो, त्यही भएको छ, होइन?
तर हार्नुभयो तपाईँले।
होइन, त्यो त के हुन्छ, एउटा लहर हुन्छ, माहौल हुन्छ, होइन? जनताले बुझ्न सकेनन् सही समयमा। अब अहिले त बुझ्दैछन् नि, अहिले एकदम ठुलो ठुलो लाइनमा लाग्दाखेरि बुझिरहेछन् कि यो सरकारबाट एउटा ग्यास पनि म्यानेज हुन सक्नेवाला छैन, देश चलाउने कुरा त पर कुरा हो भने यहाँबाट थाहै पाइराखेको
तपाईँको पार्टी र कुलमान
तपाईँहरूको पालामा चाहिँ लाइन
छ।
घिसिङको पार्टी एकता हुन लागेको हो।
थिएन।
अब यो सम्भावनाहरू रहन्छ, होइन?
सुन्नु न, अगाडि जो मञ्चमा बस्नुहुन्छ ए बोल्न दिनु न।
सम्भावना पक्कै पनि रहन्छ र त्यो हामी भन्नुला,
छिट्टै एकता गर्दै हुनुहुन्छ तपाईँहरू।
सम्भावना छ, सम्भावना हुन्छ,
सर भन्नुहोस् न, हामी देशभक्ति एक हुन्छौँ भन्नुहोस् न, केले रोक्छ तपाईँहरूलाई?
होइन? सबै यो अब होइन, देश चलाउनलाई त एक हुनैपर्छ, हामी सबैजना लाग्नै पर्छ, होइन? त्यसको लागि पक्कै पनि सम्भावनाहरू छ।
ल।
ल, त्यही भन्छ न, अब त्यही भनौँ ल, जाउँ न है त।
अध्यक्ष, तपाईँ भनेको सरकार असफलतिर लागेको हो?
कार्यालय मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गराउँदछौँ र ज्ञापन पत्र बुझाउँदछौँ। यसै गरी भदौ 22 गते हामीले सम्पूर्ण जिल्ला 77 वटा।
भएन क्या।